नमस्ते, तपाईहरु समर्पण मिडिया धनगढीलाई हेर्दै हुनुहुन्छ। हामी विभिन्न ठाउँमा विभिन्न विषयवस्तुहरूलाई जोड्दै आइरहेका छौँ। अहिले हामी धनगढी, तपाईँले पछाडि सिन देखिराख्नु भएको छ, धनगढी जुन 6 लेन सडक बनिरहेको छ, अत्तरिया धनगढीलाई जोड्ने, मोहना अत्तरियालाई जोड्ने यो सडक जुन सिक्स लेन सडक विगत 3-4 वर्ष यतादेखि बन्दै आएको करिब करिब अब पूर्ण रूपमा निर्माण हुने अवस्थामा छ। अझै केही कामहरू बाँकी नै छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। जसरी विगतका दिनमा यो रोडमा हिलो हुन्थ्यो, सडक जामको अवस्था आउँथ्यो, अहिले पछिल्लो समयमा सडक राम्रो बन्दा यहाँ यात्रुहरूलाई सहज हुने वातावरण पनि छ। यो समयमा अलिकति लकडाउन कोरोना महामारीको कारणले गर्दा थोरै यातायातका साधनहरू कम देख्न पाइन्छ, तर पनि अझै पनि व्यस्त छ सडक, निकै नै सुन्दर बनेको छ। यो सडक अझ पूर्ण रूपमा बन्ने हो भने धनगढी सिटी स्मार्ट सिटी बन्नेछ। पछाडि तपाईँले देख्न सक्नुहुनेछ, यहाँदेखि अत्तरियालाई जोड्छ र उतापट्टि मोहना नदीसम्म जोड्ने पुल हो। यो सिमानासम्म करिब करिब भारतको नाकासम्म जोड्ने पुल यो बाटो हो। यो बाटो बनिसकेपछि धेरै आवत जावतका समस्या कम हुनेछन्। सँगसँगै यस धनगढी सहरको सुन्दरता पनि फेरिने धेरैले अपेक्षा राखेका छन्। विगत लामो समयदेखि यसको निर्माण भइरहेको छ। अब करिब करिब यसको निर्माण अन्तिम चरणमा पनि पुगिरहेको छ। लगभग सवारी साधन चल्ने वातावरण चाहिँ बनिसकेको छ। अझै यसका केही सजावटका कामहरू पनि भइरहेका छन् र पछिल्लो समय निकै सुन्दर बनेको छ। यस्ता विकास निर्माणका कामहरू पछिल्लो समयमा नेपालमा अरू नभए पनि सडकको विकास करिब करिब भइरहेको अवस्था पनि हो र यस्ता सुन्दर ठाउँलाई पनि तपाईँले हामीले देखाइरहेका छौँ। र यो ठाउँ तपाईँले एकचोटि हाम्रो धनगढीभन्दा बाहिरबाट तपाईँले हेर्दै हुनुहुन्छ भने यहाँ आएर तपाईँले अवलोकन गर्न सक्नुहुनेछ। सुन्दर धनगढी, यो सुन्दर सहर, त्यसैमाथि सुन्दर यो बाटो र यहाँको प्राकृतिक सुन्दरता पनि त्यत्तिकै रमाइलो छ। तपाईँले यो सडक हेर्न सक्नुहुनेछ। हामीले तपाईँलाई छोटो यो भिडियो देखायौँ। यो बाटोलाई विशेष गरी भन्ने हो भने यहाँका मुख्य क्षेत्रहरू जुन हाम्रो गेटा मेडिकल कलेज छ, त्यसपछि अत्तरिया सडकदेखि अत्तरियाबाट पूर्वतिर हाम्रो नेपालगञ्ज हुँदै काठमाडौँ जाने बाटो पनि यही हो। त्यहाँबाट पश्चिमतर्फ जाने हो भने महेन्द्रनगरलाई पनि जोड्छ। अझै धनगढीतिर आउने हो भने धनगढीका थुप्रै गेटा मेडिकल कलेज, गेटा आँखा अस्पताल, सुदूरपश्चिम अझ नेपालकै मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा परिचित आँखा अस्पताल गेटा आँखा अस्पताल पनि त्यसैमा पर्छ। पछिल्लो समयमा निर्माण हुँदै गइरहेको गेटा मेडिकल कलेज त्यसैमा पर्छ। त्यसगरी धनगढी विमानस्थल जुन सुदूरपश्चिमकै सबैभन्दा ठुलो विमानस्थल पनि हो, त्यहाँ पनि जोड्छ, यही बाटोमै पर्छ। त्यसै गरी त्यहाँबाट अगाडि आउने हो भने धनगढीका विभिन्न क्षेत्रहरू, धनगढी बस पार्क, त्यसै गरी धनगढी बजार, त्यहाँबाट अगाडि जाने भने मैले अघि नै पनि भने यो इन्डियाको नाकासँग जोडिने भन्सार नाका, श्रीनगर भन्सार नाकालाई पनि यसले जोड्छ मोहना पुलसम्म। यो सुन्दर सहर, यो सुन्दर विषयवस्तुहरू, सुन्दर ठाउँ र महत्त्वपूर्ण ठाउँ जुन विकासको हिसाबले पनि भनौँ अझै विभिन्न किसिमले यो सुन्दर छ। यहाँ धेरै किसिमले विकास पनि भइरहेको छ। पछिल्लो समयमा यहाँका सम्बन्धित निकायहरू, सम्बन्धित मान्छेहरूले अझै यो ठाउँलाई व्यवस्थित गर्ने हो भने अझै सुन्दर बन्न सक्छ। सम्बन्धित मान्छेहरू, यहाँका यो क्षेत्रका व्यापारी व्यवसायीहरू, शिक्षाका क्षेत्रका धेरै विज्ञहरू हुनुहुन्छ, उहाँहरूले अझै यसलाई सुन्दर बनाउन सक्ने हो भने सुन्दर र सुदूरपश्चिमको एउटा नमुना सहरको रूपमा धनगढी सहर, त्यसैमाथि 6 लेन सडक, त्यसै गरी अत्तरिया, अत्तरियाबाट पूर्वतिरको यो सुन्दर कैलाली जिल्ला, त्यसपछिका बाँकी कुराहरू पनि जोड्न सकिने अवस्था हुन्छ। त्यसैले यो भिडियो तपाईँले हेर्नुभयो भने यो सुन्दर ठाउँको भिडियोलाई सुन्दर रूपमा तपाईँले सेयर गरेर सबै सामु पुगाइदिनु हुनेछ भन्ने अपेक्षा पनि हामीले राखेका छौँ। विशेष गरी समर्पण मिडिया धनगढीको यो यात्रामा हामी धेरै ठाउँलाई जोड्ने क्रममा यो छोटो भिडियो तपाईँको माझमा हामीले राख्यौँ र यस्ता भिडियोहरू अरू पनि आउनेछन् तपाईँहरूसँग। अहिलेलाई भने यो भिडियोबाट क्यामेरामा यसै समर्पण मिडियाका सञ्चालक दिल्लीराज ओझा समर्पण र म हेमराज जोशी तपाईँहरूसँग जोडिएका थियौँ। यो भिडियोबाट हामी छुट्टिन्छौँ र नयाँ नयाँ यस्ता भिडियोहरू धेरै हामी तपाईँहरूसँग अपडेट गराइरहेका छौँ। सुदूरपश्चिमका चर्चित कलाकारहरू जो पछिल्लो समयमा निकै नै चर्चामा हुनुहुन्छ, गौरी भट्ट, रेखा जोशी लगायतका टङ्क तिमिल्सिना, सुदूरपश्चिमका नायक पुष्प खड्कादेखि विराज भट्टसँग पनि हामीले जोडिएका छौँ। त्यसै गरी यस क्षेत्रका सुपरस्टार कलाकारहरू, त्यसै गरी खेलाडीहरू त्यत्तिकै जोडिरहेका छौँ। नयाँ नयाँ विशेष गरी हामी गाउँघरतिर गएर लुकेर बसेका नयाँ प्रतिभाहरूलाई पनि सबै सामु ल्याउने प्रयास गरिरहेका छौँ। यो प्रयास निरन्तर रूपमा अगाडि बढ्नेछ र यहाँका व्यवसायहरू, उद्योग व्यवसायहरूलाई पनि प्रोत्साहन गर्नेछौँ। भर्खरै हामी एउटा मोमो उत्पादन क्षेत्रमा गइरहेका छौँ। उहाँले कसरी मोमो उत्पादन गर्दै हुनुहुन्छ, व्यवसायलाई कसरी यसै नजिकै क्षेत्र पर्छ, यो ठाउँमै हामी यो 6 लेन सडकको छेउमै पर्छ, उहाँहरूसँग गएर एउटा भिडियो पनि बनाउँदैछौँ। मोमो कसरी उत्पादन गर्ने, कसरी मेसिनहरूबाट त्यो मोमो उत्पादन हुन्छ त्यसको विषयमा पनि हामी तपाईँलाई देखाउनेछौँ। र विशेष गरी युवाहरूले अब व्यवसायतिर पनि लाग्नुपर्छ भन्ने मनसायका साथ हामी तपाईँहरूसँग जोडिरहेका छौँ। विभिन्न ठाउँबाट प्रोत्साहन गर्ने, युवाहरूलाई मोटिभेट गर्ने खालका भिडियोहरू पनि हामी तपाईँहरूसँग सेयर गरिरहेका छौँ। हेर्दै गर्नुहोला समर्पण मिडिया र भिडियोहरू सेयर गर्नुहोला। विशेष गरी हामीसँग जोडिनुको लागि सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनुहोला। यहाँबाट छुट्टिन्छौँ, नमस्कार।
दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँहरू यति बेला समर्पण मिडिया धनगढी हेरिरहनु भएको छ। पछिल्लो समय हामी सुदूरपश्चिमका विभिन्न गतिविधिहरूलाई प्रसारण गर्दै आइरहेका छौँ र आज पनि यो केही वर्ष अगाडिदेखि सञ्चालनमा आएको मोहना नदीदेखि अत्तरियासम्मको 6 लेन बाटो जो पछिल्लो समय अन्तिम चरणमा पनि छ, निर्माणाधीन अवस्थामा यो बाटोका केही अंशहरू तपाईँलाई हामी देखाउँदैछौँ। हामी धनगढीको चौराबाट हिँड्यौँ र केही क्षणपछि यो विभिन्न ठाउँमा यो बोडानी हुँदै राजपुर, गेटा हुँदै अत्तरियाका केही दृश्यहरू, बाटोको प्रगति विवरणका भौतिक प्रगतिहरू तपाईँलाई देखाउनेछौँ। पछिल्लो समय यो एक साइडलाई चाहिँ सुचारू गरिएको छ। लगभग लगभग धेरै कामहरू पुल बाहेकका कामहरू बनेको देखिन्छ। बिचमा क्यारी पनि तपाईँलाई हामी जुम गरेर देखाउँछौँ। क्यारी पनि लगभग लगभग बनेको छ र डिभाइडरदेखि लिएर अन्य केही कामहरू भने यहाँ गर्न बाँकी छ। असाध्यै सुन्दर बनेको छ यो बाटो। कम्प्लिटली बन्यो भने धनगढी हामी तपाईँलाई यो अर्को लेनतिर गयौँ, राइट लेनतिर, यता पनि देख्न सक्नुहुन्छ। यो बाटो अत्तरियादेखि धनगढी मोहनासम्म कम्प्लिटली पुरा भयो भने धनगढीलाई जोड्नको लागि, अत्तरिया र धनगढीलाई जोड्नको लागि एकदम राम्रो माहौल बन्नेछ र विभिन्न प्रदेशबाट अथवा सुदूरपश्चिमका पहाडी जिल्लाहरूबाट धनगढी भ्रमणमा अथवा यहाँ कामको सिलसिलामा आउने सेवाग्राहीहरूलाई भनौँ अथवा सुदूरपश्चिमीहरूका लागि एकदमै गौरवको योजनाको रूपमा यसलाई लिएको छ। पछिल्लो समय दुईवटा कम्पनी, निर्माण कम्पनीहरूले यसलाई सञ्चालन गरिरहेका छन्, निर्माण गरिरहेका छन्। एकदम सुन्दर देखिन्छ यो आज बादल लागेको दिनको यो दृश्य। लेफ्ट राइटतिर यो लेनतिर जाँदैछौँ। देश विदेशबाट तपाईँ हामीलाई फलो गरिराख्नुहुन्छ र हामी धनगढीका विकास, विशेष गरेर सुदूरपश्चिमका विकास निर्माणका गतिविधिहरूलाई पनि हामी समेट्ने गर्दछौँ। यी कुराहरूलाई राख्दै गर्दाखेरि आज यो लेन 6 लेन बाटोलाई देखायौँ। तपाईँको मनमा लागेको प्रतिक्रिया राख्नुहोला। यो बाटो हुन त म्याद थप भएको बाटो अघिल्लो वर्ष नै निर्माण भइसक्नुपर्ने, आर्थिक वर्ष 2076-77मै निर्माण भइसक्नुपर्ने सडक हो। तैपनि अब निर्माण कम्पनीको केही ढिलासुस्ती र अब बिचमा केही खालका समस्याहरू निर्माण कम्पनीसम्म आएका कारणले गर्दाखेरि बाटो कम्प्लिट हुन पाएन। दुवैतिरको नालीहरू लगभग बनिसकेको छ। हामी राजपुर जङ्सनमा आएका छौँ। यो विशेष त पश्चिमको कृष्णपुर नगरपालिका 9 राजघाट पिपरिया जोड्ने बाटो हो भने यताबाट पूर्वतिर जानुहुन्छ भने कैलाली गाउँ जो धनगढी उपमहानगरपालिका वडा नम्बर 13 लाई जोड्ने गर्दछ। यो सडक खण्ड कम्प्लिटली लगभग बनेको छ। आयोजना निर्माणाधीन आयोजना कम्पनीले यसलाई चाहिँ 6 लेनको लागि वृक्ष रोपण गर्न चाहने अथवा यहाँ बुट्यान लगाउन चाहनेका लागि टेन्डर आह्वान पनि गरेको छ। इच्छुकले यहाँ आफ्नो क्षेत्रबाट लगाउन सक्नुहुन्छ भनेर केही दिन अगाडि सूचना पनि सार्वजनिक गरेको थियो। यो बिचको जो क्यारी छ, प्रायः यस्तो सुन्दर सडकहरू इन्डियादेखि लिएर तेस्रो मुलुकमा देखिने गर्दछन्। यो सुन्दरता पछिल्लो समय नेपालका केही सडकहरू बुटल नारायणगढदेखि लिएर नेपालगञ्जमा पनि केही बनेको छ।
पूर्वाञ्चलतिर पनि देख्न सकिन्छ र अहिले सुदूरपश्चिममा पनि यो गौरवको आयोजना जसले धनगढी भोलिको दिनमा महानगर पालिका उन्मुख भयो भने यो सडकको पछिल्लो बनावटले यहाँको सुन्दरतालाई, यहाँको विकास निर्माणलाई अझ जोड्नेछ। असाध्यै व्यस्त सडक हो यो। हामी गेटा मत्स्य पालन एरियामा पुग्दैछौँ र यतापट्टि देख्नुहुन्छ यो एसओएस बालग्राम तपाईँले दृश्यमा देख्नुभएको र यसको अलिकति उत्तर पूर्वतिर गेटा विमानस्थलको रूपमा परिचित हो। सुदूरपश्चिमको एकमात्र नियमित उडान हुने विमानस्थल हो। यहीँबाट केही अगाडिको जङ्सनबाट त्यहाँ जाने गर्दछ र यो चाहिँ गेटा विमानस्थल जाने जङ्सन हो। यहाँनिर हामीले तपाईँलाई जङ्सन देखायौँ।